यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, radio Makwanpur Hetauda, radio Shuklabhata FM Kanchanpur, radio Krishnasar FM Banke, radio Raramugu र प्राइम एफएम बनेपाबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लिङ्गको अधिकारका विषयमा अन्तरङ्ग कुराकानी गर्ने कार्यक्रम पहिचानको आजको अङ्कमा हामी नेपाली काङ्ग्रेसका युवा नेता मित्रसेन दाहालसँग समलिङ्गी तेस्रो लिङ्गीको अधिकारसँगै विकसित पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुन्नेछौँ। दाहालसँगको कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
मित्रसेन दाहालज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक।
एकदमै दौडधुप होला होइन, उम्मेदवारी सुनिश्चित भएपछि?
हुनै पर्यो।
मनोनयन दर्ता गरेर आइसकेपछिको तपाईँको दैनिकीमा कस्तो परिवर्तन आइरहेको छ?
अहिले त धेरै साथीहरूसँग भेटघाटमै र त्यसैमा बितेको छ। एकदमै व्यस्तै छु।
तर नेपाली काङ्ग्रेसमा चाहिँ टिकट पाइसकेपछि पनि सिधै मतदातासँग भोट माग्ने र त्यसका लागि तयारी गर्ने ठाउँ पाउँदा रहेनछन् उम्मेद्वारहरूले।
अब होइन, यस्तो छ, यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस एकदमै ठुलो गौरवमय इतिहास बोकेको पार्टी हो।
अधिकांश ठाउँको त्यस्तै देखिन्छ।
अब यो पार्टी फेरि हामी मासबेस पार्टी पनि हो। धेरै साथीहरूको आकाङ्क्षा र इच्छाहरू हुन्छ। ती आकाङ्क्षा र इच्छाहरू पुरा नहुँदाखेरि केही समय त्यो साथीहरूको बिचमा बस्नुपर्ने, कुरा गर्नुपर्ने जरुरत पनि हुन्छ। यो हामी कहाँमा आज मात्रै होइन, नेपाली काङ्ग्रेसको स्थापनादेखि नै जहिले पनि चुनावहरू भए, चुनाव हुनु अगाडि, टिकट पाउनु पनि अगाडि, टिकट पाइसकेपछि केही समयसम्म पनि यस्तै हुन्छ। अनि त्यो जति पनि प्रतिबद्ध साथीहरू हुनुहुन्छ अनि फेरि यो चुनावलाई एउटा आन्दोलनकै रूपमा लिएर फेरि जानुहुन्छ गाउँ गाउँमा।
भनेको व्यवस्थापनका लागि सिधै उम्मेदवारी फिक्स भइसकेपछि मनोनयन दर्ता गरेर प्रचार प्रसारमा खट्ने भन्दा पनि पहिला प्राथमिक कुरा चाहिँ आफैभित्रका साथीभाइ मिलाउनेमा बित्दो रहेछ होइन?
होइन, यो काङ्ग्रेसमा मात्रै होइन, अरू पार्टीमा पनि यो आन्तरिक तयारी, आन्तरिक व्यवस्थापन, आन्तरिक साथीहरूको बिचमा छलफल त्यो जरुरी हुन्छ र त्यसले अझ हामीलाई प्रष्ट पनि बनाउँछ, मात्छ पनि, मन साथीहरूको बिचबिचमा पुग्न पनि सकिन्छ, उनीहरूको मनको कुरा बुझ्न पनि सकिन्छ, उनीहरूका चाहनाहरू, उनीहरूका इच्छाहरू, उनीहरूका असन्तुष्टिहरू त्यो व्यक्त गर्ने अवसर पनि हो। त्यो अवसरलाई, यसलाई चाहिँ विरोधको रूपमा भन्दा पनि अवसरको रूपमा, शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो स्वाभाविकै हो।
अब चाहिँ तपाईँ निर्वाचन क्षेत्रमा प्रचारका लागि जाने अवस्थासम्म पुग्नुभयो?
एकदमै। हामी धेरै हिजो भर्खरै हामी जिल्लाभरिका सबै साथीहरूलाई हामी सानो सानो समूह समूह पनि भेटघाट गरेर उहाँहरूका कुराहरू सुनिरहेका थियौँ। ग्रुपमा पनि ठुलो समय हिजो पार्टीले नि निर्णय गरेर सबैलाई, जिल्लाभरिका साथीहरूलाई, दुईटै क्षेत्रका साथीहरूलाई बोलाएर पनि हामीले छलफल र उहाँहरूका कुराहरू सुन्ने काम सक्यौँ। अब हाम्रो केन्द्रित जिल्लामै हुन्छ, जनताकै माझमा जान्छौँ।
तपाईँ राजनीतिक ब्याकग्राउन्डको कुरा गऱ्यो भनेदेखि नेपाली काङ्ग्रेससँग कहिले आबद्ध हुनु?
म नेपाली काङ्ग्रेस म सानै, सायद एकदमै कलिलो उमेर 13 वर्षको उमेरदेखि नेवी सङ्घको माध्यमबाट नेपाली काङ्ग्रेसमा म आबद्ध छु। र तपाईँलाई काङ्ग्रेसको बारेमा राजनीतिक इतिहासकै कुरा गर्नु पर्यो भने म नेपाली काङ्ग्रेस ओखलढुङ्गाको विद्यार्थी जिल्लाको नेवी सङ्घको अध्यक्षदेखि हुँदै जिल्लाको सक्रिय सदस्य 48 सालमा सक्रिय सदस्य लिएको छु। विद्यार्थी 34-35 सालको विद्यार्थी आन्दोलनदेखि तपाईँलाई विद्यार्थी आन्दोलनमै त्यो बेला लामो समय 36 सालको विद्यार्थी मुभमेन्टमा लामो समय जेल बसेको मान्छे हो। अनि निरन्तर सत्याग्रहमा जेल बसेको छु, 36, 37, 46 सालमा जेल बसेको छु। पार्टीकै कुरा गर्नुहुन्छ भने जिल्ला कमिटीदेखि सचिवदेखि महासमिति महाधिवेशन हुँदै आजसम्म निरन्तर काम गरिरहेको छु।
करिब करिब 40 वर्षको दौरानमा राजनीति गरेपछि बल्ल तपाईँले टिकट पाउनुभयो होइन?
अब यस्तो हुन्छ, राजनीतिमा यति वर्ष काम गरिसकेपछि यो काम गरिसकेपछि टिकट पाउने भन्ने हुँदो रहेनछ। किनभने आकाङ्क्षीहरू धेरै हुन्छन् निरन्तर। मलाई अहिलेको टिकट जुन पार्टीले टिकट दिएको छ यो चाहिँ एकदमै एउटा मैले मूल्य र मान्यतामा आधारित जुन राजनीति गरेँ, जुन निष्ठाको राजनीति गरेँ, जुन निरन्तर पार्टीमा रहिराखेँ र मैले चाहिँ एउटा पार्टी चाहिँ व्यक्तिबाट होइन नीति र विचारले चल्नुपर्छ, व्यक्ति प्रधान होइन नीति प्रधान, विचार प्रधान हुनुपर्छ र कार्यकर्ताहरू स्वावलम्बन बन्नुपर्छ, कार्यकर्ताहरू परिक्रमा होइन परिक्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र पार्टीलाई चाहिँ मूल्य र मान्यता सिद्धान्तमा डोर्याउनुपर्छ र मागी खाने होइन गरी खाने हुनुपर्छ भन्ने जुन लाइन लिएर म 40 वर्षसम्म विद्यार्थी राजनीतिबाट जुन लागेँ र आजका दिनसम्म जुन छैन त्यो लाइनले पनि विजय यहाँसम्म पुर्याउनलाई मलाई टिकट दिनलाई मद्दत गर्यो जस्तो मलाई लाग्छ। र अहिले चाहिँ मैले यद्यपि प्रदेशमा टिकट पाएको छु, ओखलढुङ्गा जिल्लाको प्रदेश कमा, त्यो चाहिँ पार्टीले यतिखेर आएर मूल्याङ्कन गर्यो जस्तो लाग्छ।
अब पार्टीले ढिलो मूल्याङ्कन गरिदिँदाखेरि जनतामा पनि जुन किसिमको चाम एउटा युवा अवस्थामा हुन्छ नि, त्यो चाम चाहिँ बिस्तारै मान्छेको व्यक्तिगत प्रभावले जति काम गर्छ त्यति मात्रै, यत्तिकै कामै नगरिकन पनि जनताले अपेक्षा गर्ने समय हुँदो रहेछ नि एउटा उमेर मान्छेको।
अनि यस्तो छ
त्यो समय गुज्रिँदाखेरि चाहिँ व्यक्तिलाई चाहिँ नकारात्मक असर पर्दो रहेछ होइन?
होइन, अलिकति तपाईँको यो पिँढीको जुन छ पुस्ताको ग्याप त्यो चाहिँ हो, तर म यसमा चाहिँ त्यति धेरै विश्वास गर्दिनँ। मलाई के लाग्छ भने म चाहिँ 16 वर्षको एउटा वयसदेखि 60 वर्षको पाको मान्छेसम्मको प्रतिनिधित्व गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। र यो उमेरले मान्छे चाहिँ बुढौली भयो अथवा युवा हुने भनेर सबभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ सोच हो।
युवा हुने।
र अहिले मलाई लाग्छ कि तपाईँको जुन विभिन्न क्षेत्रमा, या कलाको क्षेत्रमा भन्नुहोस् या साहित्यको क्षेत्रमा भन्नुहोस् या कोअपरेटिभको क्षेत्रमा भन्नुहोस् या सामाजिक क्षेत्रमा भन्नुहोस् या लेखनको क्षेत्रमा भन्नुहोस् र या हामी देश विदेशमा मैले घुमेर प्राप्त गरेको अनुभवको कुरा गर्नुहोस्। र अहिले मलाई आजभन्दा दुईवटा इलेक्सन, मैले कोही साथीहरूले भन्छ 3वटा इलेक्सन 4वटा इलेक्सन पहिले नै तपाईँले टिकट पाउनु पर्थ्यो, तपाईँप्रति अहिले न्याय भएको छ, अहिले टिकट पाउनुभयो भनेर गाउँ गाउँबाट खबर गर्ने साथीहरू पनि छन्। त मलाई लाग्छ त्यतिखेर टिकट पाएको भए म अहिले जे काम गर्न सक्ने मेरो आफ्नो अब आत्मबल छ, जुन मैले आफूले ज्ञान प्राप्त गरेको छु, सिप प्राप्त गरेको छु।
अनुभव प्राप्त गरेको छु देश विदेशको। त्यो चाहिँ त्यतिखेर नहुन सक्थ्यो है, नहुन सक्थ्यो। र मलाई चाहिँ ठिक भयो, ठिक बेलामा ठिक टाइममा मैले टिकट पाइरहेछु। अब मैले मेरो सारा ध्यान जिल्लामै केन्द्रित, मैले देशभरिमा मैले काम गरिरहेको छु। जुन सामाजिक क्षेत्रमा तपाईँहरू सबैलाई जगजाहेर छ मैले के काम गरिरहेको छु भने मैले पुर्याएको। र त्यो अनुभवले चाहिँ यी सबै चिजले अहिले देशको के आवश्यकता छ र अब म जतिको मान्छेले टिकट लिएर प्रदेशमा जाँदै गर्दा चाहिँ अब ओखलढुङ्गाको चाहिँ हिजो मैले साथीहरूले पनि त्यो विश्वास नगर्न पनि सक्थे, अब चाहिँ ओखलढुङ्गा समृद्ध बन्छ, ओखलढुङ्गा उज्यालो बन्छ, ओखलढुङ्गा राम्रो बन्छ, ओखलढुङ्गाको समग्र विकास हुन्छ। र त्यति मात्रै नभएर ओखलढुङ्गामा भएको पानी, वन, भूमि र जति पनि महत्त्वपूर्ण कुराहरू छन् ठाउँ अनुसारको, हामी कहाँमा ओखलढुङ्गा यस्तो ठाउँ छ, एउटा ठाउँमा एउटा प्रोजेक्ट गर्न सकिन्छ, अर्को ठाउँमा अर्को प्रोजेक्ट गर्न छ, त्यही ठाउँमा एक ठाउँमा एउटा हावापानी छ, अर्को ठाउँमा अर्को हावापानी छ,
त्यही हिउँ पर्ने ठाउँदेखि गर्मी हुने ठाउँसम्मको त्यहीँ छन् होइन।
गर्मी हुने ठाउँमा छ, बिहान म एउटा हावापानीमा पुग्छु, बेलुका अर्को हावापानीमा पुग्न सक्छु। यो सबै मैले जुन ढङ्गको म काठमाडौँमा बसेर त्यो ओखलढुङ्गालाई मैले हेरेँ, त्यो यद्यपि मेरो युवा सर्कलहरूमा अरू कुरामा मेरो अलिकति ग्याप होला, तर मैले जुन मलाई एक किसिमको मलाई एउटा सोच चाहिँ थियो, कुनै न कुनै बेला अन्तिम अवस्थामा गएर मैले आफू जुन धरतीबाट जहाँबाट म आएँ, मैले मातृभूमिको लागि म आफू जन्मेको ठाउँ, म आफू उठेको ठाउँ, मैले त्यहाँ केही गर्नुपर्छ भन्ने सोचबाट त म टाढा थिइनँ। र मैले यहाँ बसेर त्यो प्लानिङहरू गरिरहेको थिएँ। यतिखेर त्यो प्लानिङ गर्दै गर्दाखेरि म अरू कुराबाट पनि अलिकति खाली भएँ। यस्तो बेलामा मलाई टिकट दिँदाखेरि चाहिँ अब ओखलढुङ्गाको लागि चाहिँ मेरो प्यारो ओखलढुङ्गा अब साँच्चै प्यारो हुन्छ र त्यहाँ भएको प्राकृतिक सम्पूर्ण साधन र स्रोत म मेरो जनसम्पर्क, मैले देश विदेशमा जुन मेरो सम्पर्क छ, जुन ढङ्गले मैले एउटा विश्वास आर्जन गरेको छु, त्यो विश्वासले अब ओखलढुङ्गालाई युवादेखि तपाईँको वयस र तपाईँको चाहिँ पुरानो पुस्तासम्मको चाहिँ उम्मेदवार भनेको त यस्तो पो हुनुपर्ने रहेछ, यो पो काम गर्नुपर्ने रहेछ जनप्रतिनिधिले भन्ने देखाउन सक्छु भन्ने विश्वास मलाई पलाएको छ। अर्को कुरा, अर्को
अब तपाईँले एउटा परियोजना सञ्चालन गर्नुभयो जुन मैत्री सेवाश्रम भनेर काठमाडौँको लप्सीफेदीमा, त्यो देख्दाखेरि चाहिँ सरकारी अधिकारी हुन् अथवा पूर्व प्रधानमन्त्रीहरू राजनीतिक दलका नेता हुन् अथवा विदेशबाट आएका योगीहरूसम्म पनि नतमस्तक हुन्छन्। अब ओखलढुङ्गावासीले के अपेक्षा गर्न सक्छन्? त्यस्तै खालको सबैजना नतमस्तक हुने चिजहरू ओखलढुङ्गामा पनि हुनेछन् र
पक्का पनि बडो राम्रो क्वेसन तपाईँले उठाउनुभयो। मैले 70 सालको इलेक्सन चुनावपछि यद्यपि त्यो बेला पनि म आकाङ्क्षिक थिएँ, त्यो आकाङ्क्षी हुँदाहुँदै पनि पार्टीलाई आफ्नो ठाउँबाट सहयोग गरेर पनि म यो प्रोजेक्ट सुरु गरेँ। 4 वर्षको बिचमा झन्डै झन्डै मागेर नै 50 करोडको प्रोजेक्ट निर्माण गर्न सक्दै जाँदाखेरि मलाई अहिले के लागेको छ भने केही योजनाहरू मैले बनिरहेको छ। अब हाम्रो घोषणापत्र पनि आउँदैछ। अहिले एकदमै ठुलो समस्याहरू धेरै छन्, गर्नुपर्ने धेरै छन्। त्यसमध्ये अल्पकालीन र दीर्घकालीन रूपमा पहिचान गरेर तुरुन्तै गरिहाल्नुपर्ने के, अनि पछि गर्नुपर्ने प्लानिङ गरेर गर्नुपर्ने के, त्यसरी छुट्याउँदाखेरि मैले अहिले तुरुन्तै एउटा चिज अहिले मैले ओखलढुङ्गामा जब हामीले मनोनयन गऱ्यौँ, मनोनयन गरिसकेपछि सानो कोण सभा जस्तो थियो, मैले त्यहीँ बोलेँ कि अब ओखलढुङ्गामा एक ओडा, हामी कहाँमा अहिले 75 वडा छ, एक वडा एक प्रोजेक्ट, त्यो एक प्रोजेक्ट त्यहीँको स्थानीय जनता, स्थानीय साथीहरूसँगको कुन चाहिँ त्यसलाई उपयुक्त हुन्छ त्यस आधारमा त्यो प्रोजेक्ट सञ्चालन गर्ने, एक वडा एक प्रोजेक्ट सञ्चालन गर्ने र एक घर एक रोजगार। अहिले समस्या के छ भने हामीले रोजगार एउटा घरमा 10 जना, 15 जना, 5 जना, अब छोरा बुहारी छोरीसम्म बेरोजगार छन्। कम्तीमा एकजना मान्छेलाई मात्रै रोजगारी दिन सकिन्छ, देशमा छैनन्, त्यति छन्।
बेरोजगार छन्। यदि रोजगार छन् भन्नु पनि देशमा छैन,
त्यसपछि अर्को कुरा के छ भने त्यो रोजगारी चाहिँ हामीले म कसैलाई एउटालाई जागिर लगाइदिएको होला, एउटालाई जागिर लगाइदिन्छु, यो कुरा गर्छु भन्यो भने ती सबैलाई कसैले पनि जागिर लगाउन सक्दैन।
छैन।
त्यसैले हामीले ठाउँ अनुसार त्यहीँ प्रोजेक्ट क्रिएट गर्नु पर्यो। त्यो प्रोजेक्ट सानो प्रोजेक्ट क्रिएट भयो भने 2 जना, 4 जना, 5 जना छ। जस्तो अलिकति ठुलो प्रोजेक्ट क्रिएट भयो भने त्यहाँ 20, 25, 30 जना मान्छेहरू चाहिँ तपाईँको त्यहाँ उनीहरूले जब पाउँछन्। र अर्को चाहिँ हामीले देखेको, अहिले मैले देखेको चाहिँ के छ भने जति बाहिर म 30-32 जिल्ला के अरे देशहरू घुमेँ, त्यहाँ जाँदाखेरि जति पनि नेपालीहरू चाहिँ विदेशमा जानुभएको छ, एक ढङ्गले कुरा गर्ने भने एकदमै एउटा चाहिँ अलिकति उपल्लो स्तरको साथीहरू जुन अलि धेरै पढाइ लेखाको नाउँमा युरोप अमेरिका जानुभएको छ, ती उहाँहरूको पनि अवस्था राम्रो होइन। कम्पेरेटिभली खाडी मुलुकमा अथवा कामदारको रूपमा जुन मुलुकमा गएका छन् त्यहाँको चाहिँ एकदमै दयनीय छ।
दयनीय छ।
र त्यसलाई चाहिँ एउटा मिसनको रूपमा अब चाहिँ मैले चाहिँ पहिला ओखलढुङ्गाबाटै समृद्ध ओखलढुङ्गा बनाउने नारा बनाएर त्यसलाई फर्काउने योजना बनाउँछु। त्यो फर्काउने योजना हामी त्यहाँ पार्टीको 3 जना साथीहरू यसमा हामी सहमत हुन्छौँ, बसेर बनाउँछौँ भने जन्तरखानी भन्ने एउटा ठाउँ हाम्रो एउटा वडा छ, एक नम्बरको जन्तरखानी भन्छ।
एक नम्बरको।
त्यो जन्तरखानी हेऱ्यो भने त्यो जन्तरखानी हामी ओखलढुङ्गालाई मात्रै पुरा ओखलढुङ्गालाई समृद्ध बनाउने त्यहाँ साधन र सोच छ। त्यसै गरी हामी एक नम्बर वडामै पातले भन्ने एउटा पातले गाविस, पहिलाको गाविस अहिले एक नम्बरमा दुईवटा वडा छ।
एक नम्बर क्षेत्रमै
त्यो दुईवटा वडामै हामीलाई फेरि समृद्ध बनाउने कुराहरू छ। र काहीँ तरकारी खेती होला, काहीँ पशुपालन होला, काहीँ जडीबुटी होला, काहीँ तपाईँको चाहिँ कागज कारखानाहरू होला, काहीँ हाइड्रो होला, काहीँ तपाईँको चाहिँ अरू चिजहरू बाख्रा पालन होला, काहीँ कुखुरा पालन होला, काहीँ बङ्गुर पालन होला, काहीँ जडीबुटी प्रशोधन केन्द्र होला, काहीँ कलेज होला, काहीँ अस्पताल होला।
जडीबुटी प्रशोधन केन्द्र पनि चल्ने सम्भावना होला हैन?
ठाउँ अनुसार हामीले काम गर्न सक्ने यस्तो सुन्दर ठाउँ छ कि त्यो चिजहरू सबै छ।
तर ओखलढुङ्गामा
पानी पनि छ, वन पनि छ, तपाईँको चाहिँ जङ्गल पनि छ। अब अझ महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले चाहिँ म एकचोटि मलाई लागेको थियो चेक रिपब्लिक जाँदाखेरि वर्षमा 1 करोड टुरिस्ट आउँदा रहेछन्। हामीले त्यो ओखलढुङ्गालाई होमस्टेको रूपमा मात्रै टुरिस्टको एउटा जोन मात्रै, पर्यटनको एउटा जोन मात्रै बनायौँ भने पनि अब त्यहाँ हल्यासीदेखि लिएर ककनीदेखि लिएर यति धेरै महत्त्वपूर्ण ठाउँहरू छ, त्यो चिजहरू पनि हामीले गर्न सक्ने भएकोले मेरो ध्यान अब चाहिँ ए ओखलढुङ्गा भनेको यस्तो चाहिँ 77 जिल्लामा चाहिँ ओखलढुङ्गा चाहिँ एउटा मोडेल र एउटा नमुना जिल्ला बनाउने चाहिँ मेरो योजना छ। र अनि धेरै साथीहरूले उठाइरहेका छन्, अरू अरू कुराहरू उठाउँछन् जुन अहिले राजनीतिमा देखेका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, तडक भडकहरू छ होइन, खर्चिलो छ। त्यो चिज भनेको चाहिँ कोही मान्छेले तपाईँलाई एकछिनको लागि मानिलिउँ तपाईँलाई 20,000 रुपियाँ दियो, त्यो मान्छे अहिले 20,000 रुपियाँ लियो भने त त्यसले 20,000 रुपियाँ लिएर त्यो मान्छेलाई भोट दिन्छ, ऊ भेडा बाख्रा जस्तो रूपमा किनिन्छ भन्ने मलाई लाग्दैन। हामीले कोही मान्छेलाई त उसैलाई एउटा जब लगाइदिउँ, एउटा जागिर लगाइदिउँ भने उसले त एकै महिनामा 20,000 कमाउँछ नि, अनि वर्षमा त त्यसले 1 लाख 2 लाख 40,000 कमाइरहेको हुन्छ भने त्यो छोडेर हाम्रा भेडा बाख्रा जसरी कोही मान्छेहरू किनिन्छन्, त्यो पैसामा बिक्छन् भन्ने पनि लाग्दैन।
कमाउँछ।
र अर्को मलाई देखेको अहिले म जुन लेभलमा जुन स्तरबाट म उठेर जहाँ पुगेको छु र जे जे काम गरिरहेको छु त्यो काम हेर्दाखेरि चाहिँ ओखलढुङ्गे जनताले मलाई छान्नु नपर्ने, मलाई चुन्नु नपर्ने म त्यस्तो कारण केही पनि देख्दिनँ। अनि साथीहरूले पनि एकदम जटिल छ अरे, एकदम अप्ठ्यारो छ अरे, तपाईँले कसरी चुनाव, ल म जतिको मान्छेले ओखलढुङ्गामा चुनाव जित्दिनँ भने मलाई विजय त्यहाँका जनताले गराउँदैनन्। त्यहाँको विकास, त्यहाँको योजना, त्यहाँको समग्र विकासको कुरालाई सही असल जनप्रतिनिधि खोजेको हो भने मेरो उमेरदेखि, अनुभवदेखि, ज्ञानदेखि, नलेज यी सबै चिजले हेर्दा त मलाई मेरो विकल्पमा अरू कोही प्रदेश नम्बर कमा कोही उम्मेदवार छ जस्तै लाग्दैन।
अहिलेका प्रतिस्पर्धीहरूमा चाहिँ।
अहिलेका प्रतिस्पर्धीलाई म प्रतिस्पर्धी नै भन्ने विचार, मेरो उमेरले पनि भाइहरू हुनुहुन्छ सबैजना होइन, अब बाँकी कुराले पनि मलाई लाग्दैन उहाँहरूले पनि बाहिर चाहिँ चुनाव मागिराखेको होला।
तर
मित्रसेन दाई आउनुभएको छ, उहाँ जतिको मान्छे आउँदाखेरि चाहिँ हामी चुनावमा किन जाने भन्ने खालको सोच पनि उहाँलाई पलाउनु पर्ने हो जस्तो मलाई लाग्छ।
अब ओखलढुङ्गाको सन्दर्भमा कुरा गऱ्यो भनेदेखि चाहिँ पशुपालनको र दुग्ध सम्बन्धी उत्पादन गरेर चाहिँ राम्रो कमाई गर्न सक्ने सम्भाव्यता छ भन्ने किसिमको अध्ययन चाहिँ छ। तर भएको जमिनमा खेती नगर्ने, पशुपालन गर्नै नसक्ने र सबै जनशक्ति विदेश गएको कारणले गर्दाखेरि कतिपय त्यस्ता ठाउँहरू पनि छन् जहाँ मराउ पराउ भयो भने पनि त्यति बेला चाहिँ युवा जनशक्ति नहुने र वृद्ध वृद्ध महिलाहरूले चाहिँ दाह संस्कारसम्म गर्नुपर्ने खालको परिस्थितिहरू छन्। अब यो कुराको अन्त्य गर्नका लागि चाहिँ त अलि चाँडै केही न केही गर्नुपर्ने जस्तो देखिन्छ।
होइन, एकदम एकदम ढिलो भइसकेको छ। तपाईँले अघि नै मैले भने हामीसँग नीति, हाम्रो केही सरकारी नीतिले पनि हामीलाई बाधा अवरोध गरिरहेको छ। दोस्रो कुरा हामीमा जुन सोच छ, एउटा सहर केन्द्रित हुने, एउटा सुविधा केन्द्रित हुने, एउटा
श्रमै गर्ने भए पनि नदेख्ने ठाउँमा गएर गर्ने, नजिकका मान्छेले।
तिनवटा स भन्छु म जहिले पनि, तिनवटा स भन्ने गर्छु, एउटा सुविधा, एउटा सहर, एउटा सत्ता, यसमा मात्रै हामी केन्द्रित हुने। हामीसँग जे प्राप्त गरेको छ, जे चिज छ, मलाई त लाग्छ चाहिँ ओखलढुङ्गाका जनताहरू, ओखलढुङ्गाका साथीहरू, मैले देशको सन्दर्भमा अहिले मैले कुरा गरिनँ, किन मैले ओखलढुङ्गाको एउटा क्षेत्र एउटा प्रदेशमा चुनाव लड्दैछु भने मैले देशैभरिको कुरा गरेर जान सक्दिनँ। तर त्यो क्षेत्रको कुरा गर्दाखेरि चाहिँ त्यहाँ यति हामी समृद्ध, यति हामी चाहिँ प्राप्त गर्ने, हामीलाई चाहिँ धनी बनाउने, हामीलाई सम्पूर्ण कुरा दिने चिजहरू साधन र स्रोत हुँदा पनि हामी माग्ने भएका छौँ। त माग्ने भएका छौँ। त्यो माग्ने चाहिँ के छ भने माग्न चाहिँ केमा हिँडेका छन्, सुनको थाल बोकेर माग्ने हिँडेका छौँ। आफूसँग जुन चिज छ त्यो भित्र भएको जुन तागत र जुन शक्ति र त्यो सम्पन्नता छ, त्यो सम्पन्नतालाई चाहिँ गरिबीमा परिणत गरेका छौँ।
हामीले त्यो वास्तवमा आफूसँग भएको चिज चाहिँ चिन्न
नसकेको अवस्था छ। अब दोस्रो कुरा चाहिँ हामीलाई चाहिँ एउटा कुरा यो पनि छ, म सधैँ नेताहरूसित, पार्टीका नेताहरूसित यो पनि आग्रह गर्न सक्छु कि ओखलढुङ्गाले जुन राजनीतिक रूपमा जुन इतिहास छ, त्यसको जुन उचाइ छ, त्यो उचाइ अन्यत्र कुनै पनि जिल्लामा छैन। जुन हिजोको कुर्बानी गरेको छ या प्रजातन्त्र, म त 7 सालदेखि नै भन्छु, राणा शासनलाई हटाउने कुरामा होस् या पञ्चायत हटाउने कुरामा होस् या जनआन्दोलनपछि संसदीय शासन व्यवस्था ल्याउने कुरामा होस् या 62-63 सालको जनआन्दोलनको कुरामा होस्, यो कुरामा ओखलढुङ्गाले पुर्याएको योगदान र त्यहाँका माटोमा तपाईँले माटोमा अलिकति हुनु भने त्यहाँको त्यो रातो रगतहरू अहिले पनि आलो पाउन सक्नुहुन्छ कि शहीदहरूको चाहिँ रगत हो, त्यहाँका योद्धाहरू। अहिले मैले देखेको तपाईँ बडो बडो अप्ठ्यारो कुरा, कहिलेकाहीँ भन्न पनि अप्ठ्यारो हुन्छ, हामीले के काम गऱ्यौँ भन्ने पनि लाग्छ। तपाईँले कुनै कलेजमा जानुभयो, युनिभर्सिटीमा पढ्नुभयो भने तपाईँलाई त्यहाँ सर्टिफिकेट दिन्छ र पार्टीमा लागिसकेपछि पार्टीमा मैले भन्नुपर्ने अवस्था छ कि त काङ्ग्रेस होइनस् भन्यो भने म काङ्ग्रेस हुँ भनेर मैले आफूले आफैलाई प्रमाणित गरिदिनु पर्ने छ है। तर यहाँ चाहिँ त्यो पार्टीको अभिलेख छैन कि त्यति गरिदियो कमसेकम तँ यति सालदेखि यो पदमा यसरी बसेको छ भनेर उसलाई चाहिँ पार्टीले चाहिँ एउटा सर्टिफिकेट पनि दिन नसकेको अवस्था छ। कार्यकर्ता त्यसले पनि कार्यकर्ताको एउटा मोरल हाई हुन्छ। जस्तो चाहिँ त्यो कुनै गाह्रो कुरा पनि होइन। अहिलेको आइटीको यो विज्ञान र प्रविधिको युगमा दुईटा कम्प्युटर राख्थेर त्यो अलिकति यो प्राविधिक दुई तिनजना साथीहरू राख्थेन भने सर र यसको यति योग्यता, यसको यति काम गरेको, यो ठाउँमा यति जेल बसेको, यो आन्दोलनमा काम गरेको भन्यो भने उसको मान्छेहरूले अहिले म पाइतो गर्नै पर्दैन, को चाहिँ सिनियर को चाहिँ जुनियर है, अब ल कसलाई चाहिँ न्याय भयो कसलाई चाहिँ अन्याय भयो भनेर त्यो भन्नुपर्ने अवस्था पनि आउँदैन। र अर्को एक दुईजना यस्तो पात्रहरू हुनुहुन्छ, मैले लिनु पनि पर्छ अहिले। अब पनि हामीले ओखलढुङ्गालाई काङ्ग्रेसले विजय गराएन र अब पनि हामीले काम गरेनौँ भने डेमोक्रेसीप्रति नै एक ढङ्गको चाहिँ नेगेटिभ सोचहरू आउन सक्छ। केही हाम्रा पात्रहरू हुनुहुन्छ, उहाँहरूले के पाउनुभयो होइन? मैले नामै लिएर कुरा गरेँ भने रुद्र दाहाल हुनुहुन्छ त्यहीँ हो, टङ्कबहादुर कार्की हुनुहुन्छ, परशुराम अधिकारी हुनुहुन्छ, भीमबहादुर अधिकारी हुनुहुन्छ हो, हेमप्रसाद दाहाल हुनुहुन्छ होइन। उहाँहरू चाहिँ टेकराज भट्टराईजीहरू जस्ता मान्छे पनि आइराख्नु भएको छ कि उहाँहरूले पाउनुभयो के त होइन? बद्री दाहाल जस्तो मान्छेहरू हुनुहुन्छ होइन। मैले पार्टीको एकदमै माथिल्लो उपल्लो लेभलमा पुग्नुपर्ने, तर उहाँहरू चाहिँ जस्ताको तस्तै र त्यो उहाँहरूको फेरि अलग अलग योग्यता छ कि उहाँले कोही मान्छेहरू राजदूत हुन सक्ने, कोही राजनीतिक नियुक्ति लिएर जान सक्ने।
अवसरै नपाइरहेको
अब ती अवस्था देख्दाखेरि अडिमर्दन थापा हुनुहुन्थ्यो होइन, उहाँ कोही मान्छेले नामै लिँदैन अहिले, उहाँ हो कि होइन भन्ने खालको। अब एलबी गुरुङ जिउँदो शहीदहरू हुनुहुन्थ्यो। त मान्छेले के गर्छ, ए काङ्ग्रेसमा लाग्यो भने यस्तो हुन्छ भन्ने भयो भने मान्छेमा काङ्ग्रेसमा किन लाग्ने, काङ्ग्रेस किन हुने, यसलाई पनि हामीले हेर्नु जरुरी छ।
केन्द्रदेखि व्यवस्थापनका समस्याहरू छन्
अनि होइन, तल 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 युथदेखि पाकोसम्म भनेको चाहिँ तिनीहरू उहाँहरूको यथोचित व्यवस्थापनको चाहिँ जरुरी छ। त्यो यथोचित व्यवस्थापन फेरि अलगै तपाईँलाई व्यवस्थापन गर्नु पर्यो भने तपाईँलाई राजनीतिक रूपमा अहिले लगेर व्यवस्थापन गरिरहनु पर्दैन, तपाईँको क्षेत्र अलगै छ कि। मैले जति पनि नाउँ ल्याएको छु उहाँहरूको धेरैको क्षेत्र अलग अलग छ। अहिलेको कम्तीमा यति मात्रै गरिदियो। अब यसपछि अवसर पाएका धेरै सिनियर नेताहरू हुनुहुन्छ, मन्त्री भएका, सांसद भएका, उहाँहरूको पनि हामीले सम्मान गर्नुपर्छ। र एटलिस्ट अहिले केही नगर्यो भने पनि ओखलढुङ्गा जस्तो जिल्लाले योको योगदान यति छ भने यी सबैको एउटा जीवनी मात्रै बनाएर होला, 1000 पेज होला, 500 पेज होला, सबैको लिपिबद्ध गरिदियो भने पनि ए केही नपाए पनि मैले यो त पाएँ नि, यो त रह्यो नि, मेरो बाँच्ने हाम्रो मेरो शरीर
अथवा भोलिको पुस्ताले सम्झिने पढ्ने चिज सामग्री त बन्छ।
मेरो शरीर मरणशील भए पनि म मरे पनि बाँच्ने कुरा त यो रहेछ नि, यति त यसले गरिदियो नि भन्ने खालको त्यो सोच बनाउने के पाउने त मान्छेले पार्टीमा लागिसकेपछि। अहिले तपाईँले भनौँ म 40 वर्षपछि राजनीति थालेको 40 वर्षपछि टिकट पाएँ, सबैले टिकट त अहिले पनि 3टा मात्रै हो नि, हिजो त टिकट दुईवटा मात्रै, दुईवटा क्षेत्र हुँदा दुईवटा मात्रै थियो, अहिले प्रदेशले गर्दा 3टा भयो नि त। अनि सबैलाई पदै चाहिने, त त्यो पनि त्यही राजनीति पदै चाहिने। किन राजनीति पद चाहिरहेको छ भन्दा त त्यो राजनीतिक पदलाई हामीले जुन प्रयोजनको लागि त्यो पद हो, जनताको प्रतिनिधि, त्यो प्रतिनिधिको रूपमा हामीले प्रयोग गर्न नसकेर हामी त्यसलाई चाहिँ अर्कै रूपमा प्रयोग गऱ्यौँ, राजनीतिलाई लाभको रूपमा प्रयोग गऱ्यौँ।
लाभको रूपमा प्रयोग भयो।
मैले अहिले त्यसैले म के भन्दैछु भने अहिले हामी पार्टीले अब यो नीतिगत रूपमा घोषणापत्र कसरी काङ्ग्रेसको आउँछ, कसरी जान्छ, अब हामी चाहिँ राजनीतिक काङ्ग्रेसको राजनीतिक मुद्दामा चाहिँ काङ्ग्रेसले भाग लिनुपर्छ भन्ने कुरा मैले यसले मलाई नोक्सान गर्छ भने पनि गरोस्, मलाई जरुरी देख्दिनँ। किनभने हाम्रो बटम लाइन भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा हामी न तल जान सक्छौँ न हाम्रो माथि जाने ठाउँ छ, होइन। एउटा जनताको छोरा एउटा भैँसी गोठालालाई राष्ट्रपति बनाउने सिस्टम ल्याइसकेपछि होइन, अब हामीले प्राप्त गर्ने कुरा के त? काङ्ग्रेस लडेको कहिलेदेखि त भन्दा एउटै काङ्ग्रेस आज 7 साल 2003 सालदेखि को कुरा ल्याउनु भने 3 सालदेखि आजसम्म आउँदा काङ्ग्रेस राजनीतिक मुद्दामा मात्रै अल्झिरहने होइन नि।
अब त समृद्धि भन्दा अर्को मुद्दा त छैन।
अब काङ्ग्रेसले गर्नुपर्ने नेतृत्व भनेको चाहिँ आर्थिक क्रान्ति हो। अब काङ्ग्रेसले गर्नुपर्ने नेतृत्व भनेको सामाजिक क्रान्ति हो। अब काङ्ग्रेसले गर्नुपर्ने नेतृत्व भनेको सांस्कृतिक क्रान्ति हो। अब तपाईँहरू जहाँ जहाँ जानुहुन्छ जानुहोस्, हाम्रो प्रश्न छ, हाम्रो धारणा प्रश्न छ, हामी यो तिनवटा चिजलाई चाहिँ अब लिएर जान्छौँ। राजनीतिक कुरालाई हामीले प्राप्त गर्ने कुरा प्राप्त गऱ्यौँ। यो संसारले किन यही मात्रै बटम लाइन हो, यो चाहिँ एकदमै सर्वमान्य हो भन्नु भन्दा पनि कुरा के हो भने संसारले पत्याएको शासन व्यवस्था त यो हो नि। संसारले विश्वले पत्याएको शासन व्यवस्था स्थापित गरिसकेर बन्दुक बोकेर जाने साथीहरू पनि यो व्यवस्था हुँदैन है भन्ने साथीहरू पनि यसैमा आएर उहाँहरू रमाउन थालेर यही भित्रको खेल खेल्न थालिसकेपछि अब हामी त सबैको गुरु भयौँ नि, अरू दलको त हामी सबैको गुरु भयौँ कि भएन? अब भनेपछि अब सबैको गुरु भइसकेपछि अब फेरि उनीहरूको एजेन्डा बोकेर अनि उनीहरूलाई गुरु मानेर हामी अहिले गइरहने अवस्था छैन र गइराखेको यो राम्रो होइन।
होइन।
अब काङ्ग्रेस एउटा एक ठाउँमा बसेर अडान लिएर बस्नुपर्छ, यो ठिक हो, हामी यो कुरामा तिमीहरूको सम्झौतै हुँदैन, तिमी आर्थिक मुद्दामा आऊ, सांस्कृतिक मुद्दामा आऊ र तिमी चाहिँ सांस्कृतिक मुद्दामा आऊ, र यो कमी एटलिस्ट यदि जनतालाई गर्ने र नेपाललाई समृद्ध बनाउने भने हामीभन्दा धेरै पछाडि हाम्रो लेभलमा गरिबीको रेखामुनि बसेका मान्छे अथवा अविकसित मुलुकको दर्जामा रहेका मुलुकहरू आज विकसित भएर उनीहरू हामी गर्छन्। हामीसँग सम्पूर्ण चिज भएर पनि हामी केही नभए जस्ता भएका छौँ। यसमा हामीले ध्यान दिनुपर्छ र यो कुरालाई मैले ओखलढुङ्गा जिल्ला मात्रै होइन, ओखलढुङ्गा जिल्लाको जनप्रतिनिधि हुँदै गर्दाखेरि म केन्द्रसम्म लिएर आउनेछु भन्ने चाहिँ त्यसैले पनि मलाई अलिकति आत्मबल बढ्यो, होइन यो चुनाव लड्नुपर्छ हो, यो त ओखलढुङ्गाबाटै अब हिजो जसरी राजनीति इतिहास ओखलढुङ्गाले कायम गर्यो, अब अरू कुरामा पनि ओखलढुङ्गाले कायम समृद्ध ओखलढुङ्गा बनाएपछि मात्रै त्यो ओखलढुङ्गालाई हेरेर अनि ए मोडल त यस्तो पो हुनुपर्छ, यो विकासको मोडल यो रहेछ भन्ने बनाउन सकियोस्।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन।
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संसार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, रेडियो मकवानपुर हेटौँडा, रेडियो शुक्लाहाटा FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu र प्राइम एफएम बनेपाबाट सुनिरहनु भएको छ। कार्यक्रम पहिचानको आजको अङ्कमा हामी नेपाली काङ्ग्रेसका युवा नेता मित्रसेन दाहालसँग विकसित पछिल्लो राजनैतिक घटनाक्रमसँगै समलिङ्गी तेस्रो लैङ्गिक अधिकारका विषयमा केन्द्रित गरेर गरिएको कुराकानी सुनिरहेका छौं। अब लागौं बाँकी कुराकानी सुन्नतर्फ।
यो राजनीतिक आन्दोलन एक ढङ्गले एउटा टुङ्गोमा पुग्यो तपाईँको निष्कर्ष। अब समृद्धिको आन्दोलन छ, सांस्कृतिक आन्दोलन बाँकी छ, त्यसपछि व्यवस्थापन गर्ने कुराहरू मात्रै हुन् बाँकी कुराहरू भनेका। अब त्यसो गर्दाखेरि मान्छेको व्यवस्थापन सबैभन्दा जटिल, स्रोत साधनको व्यवस्थापन जति जटिल हुन्छ त्योभन्दा धेरै जटिल भनेको मान्छेको व्यवस्थापन। यहाँ मान्छेहरू चाहिँ कोही आफ्नो संस्कृतिमा रमाउन चाहन्छन्, कोही पश्चिमा संस्कृतिसम्म गएर आधुनिकताको स्वाद लिन चाहन्छन्। ती मान्छेहरूका बीचमा चाहिँ न्यूनतम सांस्कृतिक समन्वय गर्ने र एउटै बाटोमा यो चाहिँ हाम्रो कमन पोइन्ट हो भन्ने ठाउँ चाहिँ कहाँ भेटाउने? अब
हो, बडो यो पनि तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। सांस्कृतिक जुन हाम्रो आफ्नो मौलिकता छ, जुन चाहिँ नेपालसँग छ, त्यो संसार विश्वमा कोहीसँग पनि छैन। हामी यो पाश्चात्य जुन संस्कृतिमा गएका छौँ अथवा जो उताको सिको गरेका छौँ, त्यो सिको होइन, हाम्रो सिको उनीहरूले गर्नुपर्छ। अब हामीसँग तपाईँको रामायण र महाभारतकै कुरा कालकै कुरा गर्नु भने हामी 5000 वर्षको हामीसँग इतिहास छ। यति इतिहास भएको मुलुक कुन छ भन्नु त? हाम्रो छिमेकी मुलुक भारतसम्म रहन सक्छ, होइन? यसैको पेरिफेरीभित्र छ कि छैन? अन्त त छैन नि। हामी यही गलत छ, हामी अरूको सिको गर्ने होइन, हाम्रो सिको गर्नुपर्छ। हामी यसको गुरु बन्नुपर्छ। मुलुक सानो र ठुलोको कुरा होइन, त्यहाँ भएको साधन, त्यहाँ भएको सुन्दरता, त्यहाँ भएको स्रोत, त्यहाँ भएको संस्कृति, त्यहाँ भएको भाषा, यस्तो चिज कहाँ संसारमा कहाँ होला?
संस्कृति,
यति धेरै हरेक जाति पछि भाषा छ, जाति पछि संस्कृति छ, यति धेरै अनेकता छ र यो अनेकताभित्र एकता छ। यो अनेकताभित्र एकता छ। एउटाको अस्तित्व, एउटाको जसले धर्म मानिरहेको छ, जसले परम्परा मानिरहेको छ, जसको जुन किसिमको संस्कार र संस्कृति छ, त्यो संस्कृतिलाई, त्यो संस्कारलाई, त्यो रीतिलाई, त्यो रिवाजलाई, त्यो चाडलाई, त्यो पर्वलाई सम्मान गर्ने सबैले। कस्तो यस्तो यस्तो सुन्दर संस्कृति, सुन्दर संस्कार, सुन्दर मौलिकता भएको ठाउँमा हामी किन अरूको सिको गरिरहेछौँ? वाइ हामी बाहिरका जस्तो एकदमै सुन्दर हस्पिटल यहाँ किन बनाउन सक्दैनौँ? बाहिरको जस्तो युनिभर्सिटी, हाम्रा विद्यार्थीहरू, हाम्रा भाइ बहिनी छोराछोरीहरू किन बाहिर युरोप अमेरिका पढ्न जाने? किन युरोप अमेरिकाका विद्यार्थीहरू यहाँ लिएर आउन सक्दैनौँ? त्यो चिज हामीले गर्ने हो। अब हामी गर्न सक्छौँ। त्यसैले कहीँबाट हामी काहीँ न काहीँ अल्मलिएका चाहिँ हौँ। हाम्रो नेतृत्व काहीँ न काहीँ अल्मलिएको चाहिँ छ, हामी पनि अल्मलिएका चाहिँ छौँ। अब यो नअल्मलिकन चाहिँ अघि मैले फेरि जोडेँ, यो तीनवटा चिजहरू महत्त्वपूर्ण। अहिले तपाईँले हामीलाई समृद्धि बनाउने संसारमा, अघि मैले चेक रिपब्लिकको एउटा मात्रै देशको कुरा गरेँ, अन्तको देशको कुरा गरिनँ। यस्ता कुरा गर्नु पऱ्यो भने मैले 32-33वटा सबै जहाँ जहाँ म गएँ त्यहाँको कुरा गर्नुपर्छ। हामीलाई वनले मात्रै खान पुग्छ, वनले मात्रै समृद्ध बनाउँछ, हामीलाई पानीले मात्रै समृद्ध बनाउँछ, हामीलाई तपाईँको चाहिँ टुरिज्मले मात्रै समृद्ध बनाउँछ, हामीलाई एग्रिकल्चरले मात्रै टुरिज्म, हामीले जित्ने कुरा पनि यही हो है।
अथवा यति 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 कुरा मध्ये एउटाको फुल प्रयोग गर्यो भनेदेखि हाम्रो समृद्धिको एउटा लेभल पुग्छ, बाँकी कुरा गऱ्यौँ भने हामी त्यो अरू देशभन्दा माथि पुग्ने स्थितिमा पुगिहाल्छ, होइन?
हामी पुग्छ, हामी त कहाँ पुग्छौँ, हामी कहाँ पुग्छौँ, कहाँ पुग्छौँ, कहाँ पुग्छौँ, कहाँ पुग्छौँ? हामी संसारको एउटा हेर्ने हामी।
यो कुरा नेपालीका हरेक घर घरले बुझ्यो, हामीसँग यो चिज छ, त्यसकारण हामी खोज्न टाढा जानु पर्दैन भनेर कस्तुरीले बास्ना खोज्दै घुमे जस्तो घुम्नुपर्ने परिस्थिति नहुने अवस्थामा पुग्नका लागि चाहिँ अब गर्ने कसले के?
हजुर हजुर हो, हजुर। अब यो त हामीले लिडरसिपले नै गर्नुपर्छ। हामीले लिडरसिप नै जन्माउनुपर्छ, लिडरसिपबाटै हामीलाई यो आउनुपर्छ। हामीले राजनीतिक राजनेताको लागि दबाब दिनुपर्छ, प्रेसर दिनुपर्छ। अहिले ओखलढुङ्गाकै कुरा, म ओखलढुङ्गाको पेरिफेरीमा मात्रै कुरा गर्छु तपाईँलाई, म ओखलढुङ्गाबाट प्रतिनिधित्व गर्न खोजिरहेको छु। हामीले पहिला ओखलढुङ्गामा एउटा राजनेता, एउटा लिडर स्थापित गर्नुपर्छ र जो लिडरको कारणले गर्दा सबै जुन अहिले तपाईँले अघि सुरुमा उठाउनु भएको थियो नि, त्यो टिकट पाइसकेपछि, पार्टीले टिकट दिइसकेपछि अनि चुनावमा जाने र चुनावको व्यवस्थापन गर्नुको सट्टा आन्तरिक साथीहरूको बिचमा नि ज्यादा समय चाहिँ व्यवस्थापन गर्नमा जाने जुन छ नि, यो लिडरसिपको कमी भएर पनि हो।
हामीले लिडरसिप पनि डेभलप गर्न सकेनौँ, विकास गर्न सकेनौँ। अर्को लिडर डेभलपमेन्ट गर्यो भने मेरो ठाउँ पो उसले लिन्छ कि, मेरो ठाउँमा ऊ जान्छ कि। अनि अर्को एउटा हामी राजनीतिमा मलाई चित्त नबुझेको कुरा, सधैँ मै बसिरहनुपर्छ है, सधैँ मै बसिरहनुपर्छ र मैले प्राप्त गरिसकेपछि मैले छोड्नै हुँदैन भन्ने जुन चाहिँ
त्यो आफूले प्राप्त गरेको पद अथवा जिम्मेवारी चाहिँ त्यो आफ्नै प्राइभेट लिमिटेड हो, त्यो अरू कसैको हक लाग्दैन त्यसमा भन्नुहुन्छ।
प्राइभेट लिमिटेड हक लाग्दैन। यदि हक लाग्यो भने पनि त्यो आफ्नो सम्पत्ति चाहिँ अहिले नेपालको कानुनले भएको सम्पत्ति जस्तै त्यसलाई चाहिँ सर्दै जाओस्, सरिहाल्यो पनि अवश्य श्रीमतीमा पुस्तान्तरण, या त त्यो पनि पहिला पत्नीमा सरोस् अनि छोराछोरीमा सरोस्, यसको पेरिफेरीभन्दा बाहिर नजाओस् भन्ने खालको जुन हाम्रो प्रवृत्ति छ र त्यो प्रवृत्तिले पनि अहिले हामीले जुन यो तपाईँले मेरो जिल्लामा मात्रै होइन अरू जिल्लामा पनि त्यो देखिएको छ, त्यो प्रवृत्ति, त्यो संस्कार, त्यसलाई हामीले त्यो मानेर पनि हो।
पुस्तान्तरण होस् होइन।
अब नसक्ने, अब म अलिक एउटै कुरा सोध्छु, एउटै कुरा भन्छु म अन्तर्राष्ट्रिय सामाजिक संस्था रोटरी लाइन्स जस्ता सामाजिक संस्थाबाट पनि प्रेरित छु, त्यहाँबाट पनि मैले केही कुरा सिकेको छु।
अब तपाईँबाट
एक वर्ष लायन्स क्लबको अध्यक्ष अथवा इन्टरनेसनल डिस्ट्रिक्ट गभर्नर हुन्छ, त्यसले एक वर्षमा बेस्ट प्रेसिडेन्ट हुन्छ, बेस्ट गभर्नर हुन्छ या लायन्सको। वाइ हामी 5 वर्षमा पनि वाइ किन हामी बेस्ट हुन सक्दैनौँ? अनि 5 वर्ष पाइसकेपछि पनि मैले काम गरेर देखाउन नसक्ने, अनि फेरि मलाई नै चाहिने, यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने मान्छे पनि म हो।
अब त्यसो भएदेखि ओखलढुङ्गाको युवा नेतृत्व जो चाहिँ एउटाले पद पाइसकेपछि फेरि पुस्तान्तरण हुँदैन, फेरि अवसर पाइँदैन, त्यसैले एउटालाई बनाउनु भनेको चाहिँ आफूले आफ्ना अवसरहरू छोड्नु हो भन्ने खालको बुझाइ पनि छ।
छ।
त्यो अब त्यो ओखलढुङ्गाका युवाहरूले सोच्ने के त?
यसले गर्दा पनि ओखलढुङ्गाका युवाहरूले अब के सोच्नुपर्छ भने, अब हामी सबैको क्षमता छ भने, हामीसँग योग्यता छ भने, हामीसँग सिप छ भने, हामीसँग दक्षता छ भने, हामीसँग इमान्दारिता छ भने, हामीसँग कुनै मिसन भिजन छ भने, जहाँको जो पनि, जुनसुकै जातको पनि, जुनसुकै कुनाको पनि, अमुक एक भन्ने ठाउँको मान्छे मात्रै लिडर हुँदैन, सबै ठाउँको हामी अहिले 75 वटा छौँ, 75 वटाबाट लिडरसिप आउन सक्छ र ल्याउनुपर्छ र यो हुन सक्छ र भन्ने खालको सोचाइ पक्का पनि म जाँदै गर्दा र मैले त्यो वातावरण निर्माण गर्नेछु भन्ने लागेर पनि सबै युवा, अघि मैले सुरुमा गरेको थिएँ, युवादेखि पाका नेतासम्मलाई चाहिँ त्यो आशाको किरण जाग्नेछ र त्यो विश्वासले बिस्तारै चिर्दै अब चाहिँ यो चिज आउनेछ है भन्ने लाग्छ भन्ने मलाई लागेको छ।
अब आउँदै गरेका युवाहरूको लिडरसिप डेभलपमेन्ट गर्ने र उनीहरूको उचित ठाउँमा व्यवस्थापन गर्ने काम होला
मेरो मिसन एकदमै हुन्छ, एकदमै हुन्छ। मेरो पहिलो मिसनै यही हुन्छ। त्यो राइट, अङ्ग्रेजीमा भन्छ नि right man right place, उपयुक्त व्यक्ति उपयुक्त ठाउँ।
in right place.
यो गरेनौँ भने हामी अर्को चुनावमा फेरि नगए पनि हुन्छ। अहिले अब ओखलढुङ्गामा एक काङ्ग्रेसले अहिलेको अवस्था, मैले तपाईँलाई राष्ट्रिय अवस्थाको कुरा तपाईँको यति छोटो समय मैले गरिनँ, जुन ढङ्गबाट गठबन्धनहरू भएका छन् त्यो गठबन्धनले अब लोकतन्त्रलाई हामीले चाहिँ जति धेरै समय टाइममा हामीले जुन जुन ढङ्गको जीवनको आहुति दिएर यसको लागि धेरै हजारौँ शहीदहरू को बलिदानी छ र त्योभन्दा ज्यादा बलिदानीले पनि हामीले यो प्राप्त गरेको शासन व्यवस्थालाई टिकाउन सक्दैनौँ। हो, यसलाई टिकाउने भनेको यो पालिको चुनाव काङ्ग्रेसले जित्नुपर्छ, लोकतान्त्रिक गठबन्धनले जित्नुपर्छ, अनि मात्रै हामी अगाडि जान्छौँ। र अहिले साथीहरूले जे कुरा गरिरहेछन्, मलाई के लागिरहेछन्, अब हामीले चुनाव काङ्ग्रेस चुनाव मात्रै लडिरहेछ, सांसद मात्रै हुने कुरा हो, फलानालाई सांसद बनाउने भन्ने प्रश्न मात्रै यहाँ छैन। अहिले लोकतन्त्रलाई अब संस्थागत गर्ने, अहिले जुन जनताको जनप्रतिनिधिबाट संविधान बनेको छ, झन्डै 90% जनता जनप्रतिनिधि भनेको जनता नै हुन् नि, तिनीहरूबाट प्राप्त भएको संविधान छ। यो संविधानलाई संस्थागत गर्नलाई पनि, यो लोकतन्त्रलाई संस्थागत गर्नलाई पनि अघि मैले उठाएका आर्थिक, सामाजिक र सांस्कृतिक क्रान्तिको अगुवाई लिनलाई पनि काङ्ग्रेसले चुनाव जित्नुपर्छ। र यसको लागि यसैले पनि जोमा चेतना छ, जसले बुझेको छ, जसलाई राजनीति संस्कार छ, जो राजनीतिको भविष्य देख्छ, त्यस्ता युवादेखि पाका मान्छेहरूले पनि योपालि आँखा चिम्लेर आफ्नो मनमुटाव जताततै भयो भने मतदान गर्ने बेलामा भइसकेपछि उहाँहरूले त्यो रुखमै छाप लगाउनुहुन्छ भन्ने विश्वासले पनि धेरै मान्छेहरूले भन्छ काङ्ग्रेसले चुनाव सिट ल्याउँदैन भनेर। मलाई योपालि यो गठबन्धनले काङ्ग्रेसलाई अझ सजिलो बनाएको छ, लोकतन्त्रलाई यसले प्रहार गर्छ कि भन्ने कुराले पनि त्यहाँ मतदान स्थलभित्र पसिसकेपछि सबैले रुखमै छाप हान्छ भन्ने मलाई लागेको छ। म पनि आग्रह गर्छु, मलाई मात्रै होइन देशभरिका काङ्ग्रेसका उम्मेदवारहरूलाई रुखमा छाप लगाएर अत्याधिक बहुमतले विजयी गराउनको लागि तपाईँको यो रेडियो मार्फतै आम मतदाताहरूमा आग्रह पनि गर्दछु।
अब तपाईँ त एउटा प्रदेशका लागि जनप्रतिनिधि बन्नका लागि एउटा प्रत्याशी हुनुहुन्छ। अहिले समावेशिताको मुद्दा संविधान यो 90% जनप्रतिनिधिले जारी गरेको संविधान छ, 601 जना जनप्रतिनिधिहरूको सभाले त्यो संविधानले जारी गरेको संविधानले चाहिँ समलिङ्गी तेस्रो लिङ्गीहरू जो हाम्रो समाजमा एकदमै अपहेलित थिए उनीहरूलाई पनि सम्बोधन गरेर यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेर सम्बोधन गरेका छ र उनीहरूलाई समान हकको व्यवस्था चाहिँ संवैधानिक रूपमा गरेका छ। एउटा नागरिकले पाउने हक त छँदैछ, त्यसबाहेक पनि समानता समान आधारमा चाहिँ गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ संविधानले गरेको छ। कानुनहरू बनिसकेका छैनन्। अब प्रदेशमा गइसकेपछि प्रदेश कानुनहरू बनाउने, सङ्घीय कानुनहरू त बन्छन् नै, त्यसबाहेक प्रदेशले पनि आन्तरिक व्यवस्थापनका लागि कानुन बनाउनु पर्ने परिस्थिति छ। उनीहरूको व्यवस्थापन कसरी गर्ने?
यही एकदमै यो पनि तपाईँले हाम्रो अघि नै मैले मौलिकताको कुरा गरेको छु। हाम्रो आफ्नो मौलिकता छ। यो अल्पसङ्ख्यक, यो तपाईँ तेस्रो लिङ्गीको कुरा मात्रै होइन, अल्पसङ्ख्यक, अपाङ्ग हो, पिछडा वर्ग, मुस्लिम जति पनि छ सबैको व्यवस्था, सबैको प्रतिनिधित्व हुने गरी जसरी संविधानमा व्यवस्था भएको छ सँगसँगै संविधान अनुसार कानुनहरू पनि बनेर त्यसलाई कार्यान्वयन हाम्रो फितलो छ, कार्यान्वयन पनि गर्नुपर्छ भन्ने पक्षको मान्छे म हो। र म प्रदेशसभामा जाँदै गर्दा यी सारा मुद्दाहरू म जोरदार रूपमा उठाउनेछु।
अब यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरू चाहिँ समलिङ्गी विवाहको माग गरिरहेका छन्। उनीहरू समलिङ्गी विवाह गर्ने लिभिङ टुगेदरको रिलेसनमा त छँदैछन्, तर कानुनले त्यसलाई वैधता दिएको छैन अहिलेसम्म। कानुनले वैधता नदिँदाखेरि कानुनी रूपमै विवाह हुने पुरुष र महिलाको त पारिवारिक समस्याहरू कति आउँछन् होइन, अनि डिभोर्सका केसहरू कति धेरै बढिरहेका छन्। तर अब कानुनले नै व्यवस्थापन नगरेका त भोलि सम्पत्ति कमाउँदै गयो, सामान्य असन्तुष्टि भयो, त्यसपछि छुट्यो त्यही दिन। न कानुनको बाध्यता पुरा गर्नुपर्छ, न आर्जन गरेको सम्पत्तिमा कसको हक हुने भन्ने व्यवस्था चाहिँ हुन्छ। त्यसो हुँदा जो बलियो उही दाजु हुने परिस्थिति छ। एउटा धर्म सन्तान लियो, त्यही मुडमा एक झड्कामा चाहिँ छुट्दै जाँदाखेरि चाहिँ त्यो सन्तानको स्याहार सुसार कसले गर्ने, सम्पत्तिको बाँडफाँड कसरी गर्ने, त्योसम्म पनि कानुनी व्यवस्था नहुँदाखेरि चाहिँ उनीहरूको समस्या विकृतिहरू झन् झन् बढिरहेका छन्। त्यस्तो अवस्थाको अन्त्य कसरी गर्ने?
यसको दुईटा चिज छ। हेर्नुहोस्, मैले देखेको एउटा कुरा के छ भने हामी सबैभन्दा पृथ्वीमा जेठो के हो? त्यो चाहिँ प्रकृति हो।
प्रकृति
हामी सबैभन्दा पनि पहिलो प्रकृति हो, होइन? पहिला प्रकृतिको सृष्टि भयो अनि मात्रै अरूको प्रकृतिमै सृष्टि भयो, त्यही अन्तर्गत सृष्टि भयो।
अरूको त्यो प्रकृतिमै सृष्टि भएको,
तर अहिले हामी जे कुरा उठाइरहेका छौँ, यो या तेस्रो लिङ्गको कुरा गर्नुहोस् या अरू कुरा गर्नुहोस्, अब त्योभन्दा पनि फेरि के छन्, प्रकृतिको सिर्जना हुन्।
प्रकृतिकै सिर्जना हुने सबै होइन,
र त्यो प्रकृतिको सिर्जनाभित्रै रहेर मेरो आफ्नो अधिकार जुन समाज छ हाम्रो, सबभन्दा हामी सामाजिक बन्धनमा छौँ, सामाजिक जुन बन्धनमा छौँ, हामीकहाँ दुइटै सोसाइटी छ, एउटा खुला सोसाइटी पनि छ, एउटा बन्द सोसाइटी पनि छ, सबै चिज छ। त्यो चिजलाई असर नपर्ने गरी सबभन्दा ठुलो प्रत्याभूति दिएको छ मानव अधिकार, जुन आफ्नो आत्मसम्मानका साथ आफूलाई चाहना राखेको कुरा समाजलाई असर नपर्ने गरी गर्न पाउनुपर्ने उसको जुन अधिकार छ, त्यो अधिकारको लागि सुनिश्चितताको जरुरी छ।
असर नपुग्ने गरी।